नमस्ते, मेरो नाम डाक्टर उमानाथ अधिकारी, डिएम एन्डोक्राइनोलोजी, मधुमेह, थाइरोइड तथा हर्मोन रोग विशेषज्ञ। मैले आफ्नो डिएम एन्डोक्राइनोलोजीको पढाइ इन्डियाको पिजिआइएमइआर चण्डीगढबाट सकेर हालै आफ्नो गृह जिल्ला चितवनमा आएर एक वर्षदेखि सेवा दिइरहेको जानकारी गराउन चाहन्छु। आज यस छोटो भिडियो मार्फत चाहिँ मैले एउटा हर्मोन रोग विशेषज्ञको नाताले हर्मोन भनेको के हो, हर्मोनले शरीरमा के प्रभावहरू पार्छन् र हर्मोन रोग भन्नाले के बुझिन्छ भन्ने बारेमा विस्तृत जानकारी दिन गइरहेको छु। हाम्रो शरीरमा विभिन्न ग्रन्थीहरू छन्। ती ग्रन्थीहरूले उत्पादन गर्ने तत्त्वलाई हामी हर्मोन भन्दछौँ र त्यही हर्मोन सन्तुलित मात्रामा हुँदाखेरि रोग लाग्दैन र त्यही हर्मोन यदि ग्रन्थीले कम उत्पादन गर्यो भने पनि रोग लाग्छ र यदि त्यो ग्रन्थीले बढी काम गर्यो भने पनि रोग सिर्जना हुने गर्दछ। हाम्रो शरीरमा सबैभन्दा मुख्य, सबैभन्दा ठुलो ग्रन्थी हामी जसलाई मास्टरग्ल्यान्ड पनि भन्छौँ, त्यसलाई हामी पिट्युटरी ग्ल्यान्ड भन्दछौँ। त्यो चाहिँ हाम्रो ठ्याक्क मस्तिष्कमा अवस्थित रहन्छ, त्यसलाई चाहिँ हामी पिट्युटरी ग्ल्यान्ड भन्छौँ। र त्यो पिट्युटरी ग्ल्यान्डले शरीरका विभिन्न ग्रन्थीहरूलाई चाहिँ हर्मोनको माध्यमबाट नियन्त्रणमा राख्ने गर्छ। त्यसैले गर्दा यदि कसैलाई चाहिँ पिट्युटरी ग्रन्थीमै समस्या छ भने पनि हर्मोन सम्बन्धी समस्याहरू उत्पत्ति हुन्छ। जस्तै मानव पिट्युटरी ग्रन्थीले ग्रोथ हर्मोन उत्पादन गर्छ। यदि शरीरमा ग्रोथ हर्मोनको मात्रा धेरै भइदियो भने शरीर ठुलो हुँदै जाने, हातखुट्टाहरू ठुलो हुँदै जाने, ब्लड प्रेसरको समस्या निम्तिने, सुगरको समस्या निम्तिने, हात जोर्नीको समस्याहरू निम्तिने, अनुहारको आकार फेरिँदै जाने। त्यसै गरी त्यही ग्रोथ हार्मोनको कमी भयो भने बालबालिकाहरूको चाहिँ हाइटमा वृद्धि विकास नहुने, बच्चाहरू छोटो कदको हुने समस्याहरू उत्पन्न हुन्छ। त्यसै गरी पिट्युटरी ग्ल्यान्डले अर्को एकदमै महत्त्वपूर्ण शरीरमा उत्पादन गर्ने हर्मोन भनेको चाहिँ कर्टिसोल हर्मोन हो। यदि शरीरमा कर्टिसोल हर्मोनको मात्रा धेरै भयो भने त्यसले पनि समस्या उत्पन्न गर्छ, त्यसलाई हामी कुसिङ सिन्ड्रोम भन्छौँ। त्यसै गरी शरीरमा त्यही कर्टिसोलको मात्रा सही तरिकाले उत्पन्न भएन भने शरीर गल्ने, शरीर थाक्ने, शरीर आलस्यपन हुने, शरीर थकान हुने, शरीरलाई दुख्ने, ग्लुकोजको मात्रा लो हुने, रगतमा कमी आउने, ब्लड प्रेसर लो हुने इत्यादि समस्याहरू उत्पन्न हुन्छ। त्यसै गरी अर्को महत्त्वपूर्ण ग्रन्थि भनेको थाइरोइड ग्ल्यान्ड भन्छौँ, ग्रन्थि भन्छौँ। हामी सबैलाई अवगतै छ, थाइरोइड ग्ल्यान्डले धेरै काम गरे पनि समस्या आइपर्छ, थाइरोइड ग्ल्यान्डले थोरै काम गर्दा पनि समस्या आइपर्छ। थाइरोइड ग्ल्यान्डले काम थोरै गरेको अवस्थालाई हामी हाइपोथाइरोइडिजम भन्छ र थाइरोइड ग्ल्यान्डले धेरै काम गर्दाको अवस्थालाई चाहिँ हामी हाइपरथाइरोइडिजम भन्छौँ। त्यसै गरी अर्को महत्त्वपूर्ण ग्रन्थि भनेको चाहिँ हाम्रो शरीरमा चाहिँ क्याल्सियम र भिटामिन डीको सन्तुलन संयम राख्ने भनेको चाहिँ प्याराथाइरोइड ग्ल्यान्ड भन्छौँ। त्यो चाहिँ थाइरोइड ग्ल्यान्डको ठ्याक्क पछिल्लो भागमा अवस्थित हुन्छ। यदि त्यो ग्ल्यान्डकोले काम गरेन, त्यसका विविध कारणहरू छन्, त्यो ग्ल्यान्डले काम नगर्दा चाहिँ शरीरमा क्याल्सियमको मात्रा कम हुन्छ। क्याल्सियमको मात्रा कम हुने बित्तिकै हातखुट्टा झमझमाउने, हातखुट्टा बाँडिने, मांसपेशीहरू दुख्ने र उस्तै पर्यो धेरै नै क्याल्सियम शरीरमा कम भयो भने छारे रोग समेत पनि आउने गर्दछ। त्यसै गरी शरीरमा यदि क्याल्सियमको मात्रा धेरै हुँदा अर्थात् प्याराथाइरोइड ग्ल्यान्डले धेरै काम गर्दा प्याराथाइरोइड हर्मोन धेरै हुने र त्यो हर्मोन धेरै भएको कारणले गर्दा क्याल्सियम धेरै हुने र त्यो क्याल्सियम धेरै भएको अवस्थामा चाहिँ हात खुट्टा हड्डीहरू सजिलै फ्र्याक्चर हुने, किडनीमा स्टोन फर्मेसन हुने, बारम्बार प्यानक्रियाटाइटिस हुने, प्यानक्रियासमा समस्या आउने, शरीर दुख्ने, शरीर झमझमाउने, मांसपेशीहरू बटारिने इत्यादि समस्याहरू आइपर्छन्। त्यस्तै गरी अर्को महत्त्वपूर्ण एन्डोक्राइन अर्गन अथवा ग्रन्थि भनेर हामीले प्यानक्रियाजलाई बुझ्छौँ, जसले गर्दा चाहिँ टाइप 1 अथवा टाइप 2 डायबिटिजलाई निम्त्याउने गर्छ। यदि प्यानक्रियाज भन्ने ग्रन्थीले चाहिँ इन्सुलिन भन्ने हर्मोन उत्पादन कति पनि नगर्दा चाहिँ हुने रोगलाई हामी टाइप 1 डायबिटिज भन्छौँ। र यदि प्यानक्रियाज ग्रन्थीले इन्सुलिन उत्पादन गरिरहेको छ र तर इन्सुलिन उत्पादन गर्दा गर्दा पनि त्यो इन्सुलिन चाहिँ शरीरमा गएर काम नगर्ने अवस्था उत्पन्न हुने रोगलाई चाहिँ हामी टाइप 2 डायबिटिज भन्छौँ। त्यसै गरी अर्को सबैभन्दा महत्त्वपूर्ण हर्मोन भनेको चाहिँ हाम्रो प्रजनन प्रणालीका अङ्गहरूलाई नियन्त्रण गर्ने हर्मोनहरू हुन्, जस्तै पुरुषहरूमा टेस्टिस र महिलाहरूमा ओभरिज। र यदि शरीरमा हर्मोन असन्तुलन हुँदाखेरि चाहिँ महिलाहरूमा प्रायः जसो धेरै जसो हामीले महिलाहरू हामी थियौँ धेरै ठोकिनुहुन्छ र महिलाहरूमा चाहिँ यो हर्मोनको गडबडीले प्रजनन प्रणालीका अङ्गहरूमा समस्या आयो, शरीरमा ती प्रजनन प्रणाली अङ्गहरूलाई नियन्त्रण गर्ने हर्मोन समस्याहरू आइपऱ्यो भने चाहिँ महिलाहरूलाई चाहिँ महिनावारी गडबड हुने, महिना ढिलो आउने, महिनावारी कम आउने, अनुहारमा छोरा मान्छेहरू जस्तै रौँहरू पलाउने, शरीरमा अत्याधिक रौँहरू पलाउने, कपाल झर्ने र अनुहारमा निकै डन्डीफोर आउने समस्याहरू आइपर्छ, जसलाई हामी धेरैजनाले चाहिँ पिसिओडी भनेर पनि बुझ्ने गर्छौँ। त्यसै गरी अर्को एकदमै महत्त्वपूर्ण महिलाहरूमा हामीले देखिने हर्मोन सम्बन्धी समस्या भनेको चाहिँ प्रोल्याक्टिन धेरै भएर, प्रोल्याक्टिन पनि एउटा पिट्युटरी ग्रन्थीले उत्पादन गर्ने एउटा तत्त्व हो। र यदि शरीरमा चाहिँ प्रोल्याक्टिनको मात्रा धेरै भयो, पिट्युटरी ग्रन्थीमा ट्युमर पलायो, त्यसले गर्दा प्रोल्याक्टिनको मात्रा अत्याधिक वृद्धि भयो भने त्यस्ता महिलाहरूलाई पनि महिनावारी गडबड हुने, महिनावारी बन्द हुने, बच्चा नहुने, बाँझोपन हुने र सँगसँगै स्तनबाट चाहिँ बच्चा नहुँदा पनि दुध आउने समस्याहरू आइपर्छन्। त्यस्तै गरी महिलाहरूमा, पुरुषहरूमा पनि यदि प्रोल्याक्टिन हर्मोनको मात्रा धेरै भयो भने चाहिँ त्यसले चाहिँ प्रजनन प्रणालीका अङ्गहरूलाई डाइरेक्टली असर पार्ने हुँदाखेरि पुरुषहरूमा यौन उत्तेजना नहुनु, लिङ्ग खडा नहुनु, निसन्तानपन हुनु, त्यस्तै गरेर पुरुषमा चाहिँ महिलाहरू जस्तै स्तनको वृद्धि हुनु इत्यादि समस्याहरू आइपर्छन्। त्यस्तै गरेर यदि महिलाहरूमा चाहिँ ओभरिजले काम गरेन, ओभरिजको काम भनेको चाहिँ शरीरमा चाहिँ एस्ट्रोजन हर्मोन उत्पादन गर्ने एउटा प्रमुख अङ्ग हो। यदि कारणवश महिलाहरूमा चाहिँ एस्ट्रोजन हर्मोनको उत्पादन भएन भने महिलाहरूलाई उमेर नपुग्दै महिनावारी बन्द हुने, जस्तै हामीले अर्ली मेनोपज पनि भन्ने गर्छौँ। 40 वर्षभन्दा अगाडि नै यदि कुनै महिलाको चाहिँ महिनावारी बन्द हुन्छ भने चाहिँ त्यसलाई हामीले प्रिम्याचुर ओभरियन इन्सफिसियन्सी पनि भन्ने गर्छौँ। त्यो भनेको चाहिँ विभिन्न कारणले गर्दाखेरि चाहिँ महिलाको ओभरीले काम गर्न नसक्नु हो, भनेको चाहिँ ओभरीले चाहिँ एस्ट्रोजन उत्पादन गर्न नसक्नु हो। त्यस्तै गरी पुरुषमा पनि विभिन्न कारणवश चाहिँ तपाईँको टेस्टिज अण्डाशयले चाहिँ टेस्टोस्टेरोन भन्ने हर्मोन उत्पादन गर्न नसक्दा अघि मैले भने जस्तै यौन उत्तेजनामा कमी आउनु, शीघ्र पतन हुनु, निसन्तानपन हुनु र छातीको वृद्धि विकासहरू हुनु, यी सबै हर्मोनसँग जोडिएका लक्षणहरू हुन्। म आफ्नो गृहस्थल चितवन आएर बिरामी हेर्न थालेको लगभग 1 वर्ष हुन लागिसक्यो र यस बिचमा एउटा हर्मोन रोग विषयको नाताले चाहिँ मैले के आभास गरेको छु भन्दाखेरि हर्मोनको बारेमा सचेतना एकदमै कम भेटेको छु मैले। जति पनि हर्मोन सम्बन्धी बिरामीहरू मसँग ठोकिनु भएको छ, त्यो कि त सर्जरीले रिफर गरेर ठोकिनु भएको छ कि त महिला विशेषज्ञहरूले रिफर गरेर ठोकिनु भएको छ र बिरामीहरूसँग प्रत्यक्ष कुराकानी गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ हर्मोन सम्बन्धी रोग हो र हर्मोन सम्बन्धी विशेषज्ञलाई गएर भेट्नुपर्छ भन्ने जनचेतना चाहिँ नभएको मैले भेटेको छु। के भन्छ, म के भन्न चाहन्छु भन्दाखेरि हर्मोन भन्ने रोग जति जटिल भए पनि त्यसको उपचार सम्भव छ, हरेक हर्मोन रोगको उपचार सम्भव छ। तर त्यो उपचार सम्भव हुनलाई चाहिँ हामीले समयमै हर्मोन सम्बन्धी रोग पत्ता लगाउनु पर्यो र समयमै त्यसको उपचार गरियौँ भने चाहिँ हामी सधैँभरि रोगबाट चाहिँ निरोगी हुन सक्छौँ भन्ने मलाई पूर्ण विश्वास छ। त्यसैले गर्दा हजुरहरूलाई यदि कुनै हर्मोन सम्बन्धी समस्या छ, अघि मैले भने जस्तो समस्याहरू छ भने हजुरहरू छिटोभन्दा छिटो आएर मसँग परामर्श लिन सक्नुहुनेछ।